सरकारले आर्थिक वर्ष 2081-82 का लागि मंगलबार सार्वजनिक गरेको बजेटबारे मिश्रित प्रतिक्रिया आइरहेका छन्। कृषि, जलस्रोत, पर्यटन, स्वास्थ्य, शिक्षा लगायतका क्षेत्रलाई प्राथमिकता दिइएको बजेटप्रति निजी क्षेत्रले सकारात्मक प्रतिक्रिया जनाएको छ। यद्यपि प्रमुख प्रतिपक्ष दल नेपाली कंग्रेसले बजेटलाई परम्परागत र पुरानो ढर्राको भएको बताएको छ। कंग्रेस प्रवक्ता एवं पूर्व अर्थमन्त्री डाक्टर प्रकाश शरण महत बजेट यथार्थपरक नभएको र कार्यान्वयन कठिन हुने बताउनुहुन्छ।
आयातमा आधारित राजस्वलाई घटाउने भनेको मा आयातमा आधारित राजस्व अझ बढाउने अन्यको तुलनामा भन्ने लक्ष्यले चाहिँ लिएको छ। यसले गर्दा मलाई लाग्छ यो बजेटले सुधारका कुराहरूलाई पनि अगाडि बढाउन सकेको छैन। जुन चाहिँ वित्तीय अनुशासन कायम गर्ने हामीले लक्ष्य राखेका थियौँ, यसपालको बजेटमा चाहिँ समग्र वित्तीय अनुशासनको एउटा खाका प्रस्तुत गर्ने र कार्यान्वयनमा लाने भनेर हामीले धेरै कार्यविधिहरू पनि तय गरेका थियौँ। अनि त्यसपछि अब नयाँ कुरा गर्छु भनेर भन्दाखेरि नयाँ कुरा पनि हुन नसक्ने, जुन गर्नुपर्ने पुरानोको निरन्तरता पनि पाउन नसक्ने।
सरकारले हरेक वर्ष बजेट ल्याउने गरेको भए पनि त्यसको कार्यान्वयन भने सही ढंगले हुन सकेको देखिँदैन। स्वदेशमै रोजगारी एवं स्वरोजगारका लागि युवालाई आकर्षित गरिने घोषणा बजेटमा छ, तर कार्यान्वयन हुने सुनिश्चितता छैन। अर्थविद डाक्टर जनकराज शाह बजेट दिशाहीन रहेको टिप्पणी गर्नुहुन्छ।
कता कता अब साङ्केतिक रूपमा ब्याग परिवर्तन भएपछि, ब्रिफकेस परिवर्तन भएपछि भित्रको कन्टेन्ट, बजेटको कन्टेन्ट पनि परिवर्तन हुन्छ कि भन्ने सोच चाहिँ लागेको थियो होइन, साङ्केतिक रूपमा त्यस्तो हो कि त कता कता भनेर। तर अधोपान्त बजेट सुन्दाखेरि त्यसको झल्को, परिवर्तनको झल्को र एउटा डिपार्चरको झल्को भनौँ न। अब यो वर्षलाई हामीले एउटा नयाँ प्रस्थान बिन्दु बनाएर चाहिँ अगाडि बढ्छौँ भन्ने किसिमको झल्को चाहिँ वास्तवमा बजेटले दिन सकेन होइन। अब 19-20 अब एउटा पुरानै खाकामा तलमाथि गरेर केही बजेट आएको जस्तो देखियो।
यस्तै सरकारले राष्ट्रिय गौरवका आयोजनाहरूको बजेटलाई प्राथमिकता दिएको छ। देशभरका राष्ट्रिय सञ्जालमा जोडिएका सडकलाई समेत सरकारले बजेट मार्फत प्राथमिकता दिएको भए पनि त्यो पर्याप्त नभएको भन्दै सरकारको आलोचना भएको छ। सरकारले यस वर्ष आर्थिक गतिविधि चलायमान बनाउन निजी क्षेत्रलाई साझेदारीको रूपमा लिएर अघि बढ्ने बताए पनि त्यसको मोडल कस्तो हुने हो भन्ने बारेमा बजेटले सम्बोधन नगरेको भन्दै निजी क्षेत्र अलमलमा परेको छ। निजी क्षेत्रलाई प्रोत्साहन, स्वदेशी उत्पादन प्रवर्धन र रोजगारी सिर्जना सहितलाई प्राथमिकता भन्दै अर्थमन्त्री वर्षमान पुनले मंगलबार संघीय संसदमा 18 खर्ब 60 अर्ब 30 करोड रुपियाँको आगामी बजेट प्रस्तुत गर्नुभएको थियो। क्यामेरा पर्सन निरनराज बानाको साथ सुदीप सापकोटा, काठमाडौँ।